से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चे आओ। राहें देखे बाबा बाहें खोले, दिल से सुन ले मृदुल स्वर में वो बोले। राहें देखे बाबा बाहें खोले, दिल से सुन ले मृदुल स्वर में वो बोले। कुर्बान करके आओ पुराना जहां, सुन प्यार से पुकारे वो शिव क्षमा। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले। आवाज से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चे आओ। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून वहाँ। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 फागुन 11 गते बुधबार, तदनुसार 23/2/2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे तिमीले प्यारसँग भन्छौ मिठा बाबा, त्यसैले मुखबाट रस आउँछ। ईश्वर वा प्रभुभन्दा त्यो रस आउँदैन। बाबा भन्दै हुनुहुन्छ, हामी सबै बाबालाई प्यारले पुकार्दछौँ, सम्बोधन गर्छौँ, मिठा बाबा प्यारा बाबा भन्छौँ त अवश्य पनि मुखबाट रस आउँछ। बाबा भन्नुहुन्छ ईश्वर प्रभुभन्दा त्यो रस आउन सक्दैन। बाबा प्रश्न सोध्दै हुनुहुन्छ। प्रश्न रहेको छ, कुन चाहिँ धन्दा सर्वशक्तिमान बाबाको हो, मनुष्यको होइन? प्रश्नमा छ, कुन चाहिँ धन्दा सर्वशक्तिमान बाबाको हो, मनुष्यको होइन? उत्तरमा बाबा भन्नुहुन्छ, पतित आत्माहरूलाई पावन बनाउनु, सारा विश्वलाई नयाँ बनाउनु, यो धन्दा बाबाको हो। बाबाले नै पावन बन्ने शक्ति दिनुहुन्छ। यो धन्दा मनुष्यले गर्न सक्दैनन्। मनुष्यले त सम्झन्छन्, भगवानले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ, हाम्रो बिमारी पनि ठिक गर्न सक्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले यस्तो आशीर्वाद दिन्न, मैले त पावन बन्ने युक्ति बताउँछु। आजको गीत रहेको छ जाग सजनिया जाग। ओम शान्ति। बेहदका बाबाले बच्चाहरूलाई जगाउनुहुन्छ। माता पिता जसद्वारा सुख मिल्छ उहाँ आएर अँध्यारो रातबाट जगाउनुहुन्छ। तिमी माता पिताका बच्चाहरू हौ, जान्दछौ हामी घोर अन्धकारमा थियौँ, अब जागिरहेका छौँ। हुन त सारा ईश्वरीय परिवार हो।
सारा दुनियाँका जो मनुष्य मात्र अनि जुन यो सारा दुनियाँ छ, यो हो परमपिताको परिवार। माता पिता परमात्मालाई भनिन्छ। अब परमपिताले आफ्नो स्त्री बिना बच्चा कसरी पैदा गर्ने? खास गरी यहाँकाले भन्छन् तिमी माता पिता, त्यसैले यो भयो परिवार। उनीहरूले त केवल गाउँछन्, तिमी यहाँ प्र्याक्टिकलमा छौ। परमपिताले आफ्नो परिवारलाई जगाइरहनु भएको छ। जाग बच्चा र बच्चीहरू, अब रात पुरा हुन्छ। बाबाले बच्चाहरूलाई जगाइरहनु भएको छ र हामी सबै बच्चाहरूमा यो समझ, यो ज्ञान मिलेको छ कि हामी अन्धकारबाट जागेर रोशनीमा गइरहेका छौँ, उज्यालो मिलिरहेको छ, प्रकाश मिलिरहेको छ, यो समझ हामीलाई मिलिरहेको छ र बाबा हर दिन हामीलाई जगाइरहनुहुन्छ। अब दिन आउँदैछ, गाउँछन् पनि ज्ञान सूर्य प्रगटा अज्ञान अन्धेरा विनाश। जब ज्ञान सूर्य शिव बाबा आउनुहुन्छ तब नि अज्ञानता रूपी रातको अन्त्य हुन्छ र दिन सुरु हुन्छ। तर अर्थ केही बुझ्दैनन्, जति वेद शास्त्र पढेको भए पनि बुझ्दैनन्। जसले बुझ्दछन् उसले राम्रो कमाई गर्छ, जो बेसमझ हुन्छ ऊ कंगाल बन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मायाले तिमीलाई कति बेसमझ बनाइदिएको छ। एकातिर भन्छन् हे परमात्मा, अर्कोतिर भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। एकातिर भन्छन् सबै मनुष्य मात्र भाइ भाइ हुन् अथवा हामी एक पिताका बच्चा हौँ। फेरि भन्छन् जता हेर्छु तिमी नै तिमी, अर्थात् हामी सबै पिता हौँ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले जान्दछौ म आउँछु नै परमधामदेखि। सबै धर्मकाले कुनै न कुनै भाषामा भन्छन् हे परमपिता। त्यसैले पिता माताको परिवार भयो नि। बाबा भन्नुहुन्छ, जसलाई तिमीले याद गर्छौ उहाँको कर्तव्य त जान्नु पर्यो नि। उहाँले यति ठुलो सृष्टि रच्नुभयो। बाबामा सारा ज्ञान छ, उहाँलाई नै ज्ञानका सागर नलेजफुल भनिन्छ। भन्छन् पनि उहाँ सत्य हुनुहुन्छ। सत्य बोल्नेवाला सदैव अमर हुनुहुन्छ, अमर कथा सुनाउनुहुन्छ। त्यसैले बाबालाई सत्यम शिवम सुन्दरम भनिन्छ। बाबा नै यस्तो परम शक्ति हुनुहुन्छ जसले हामीलाई सत्य सुनाउनुहुन्छ, सत्य मार्ग बताउँदै हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ, अमरनाथ शिव बाबाले हामीलाई अमर कथा सुनाएर अमर लोकको मालिक बनाइरहनु भएको छ। जति पनि पढ्ने बच्चा र बच्चीहरू हुन्छन्, कसका बच्चा? माता पिताका। तिमी सबै पार्वतीहरू हौ, तिमीलाई अमर कथा सुनाइरहेको छु। भाव भन्नुहुन्छ कुनै एक पार्वतीलाई कथा सुनाइएको होइन। भाव भन्नुहुन्छ तिमी सबै पार्वतीहरूलाई म अमर कथा सुनाइरहेको छु। आजभन्दा 5000 वर्ष पहिले यहाँ वैकुण्ठ थियो। सृष्टिको यो नाटक घुमिरहन्छ। सतयुग, त्रेता, नयाँ घर पुरानो हुन्छ। स्वस्तिकामा पनि चार भाग बनाइएका छन्। अहिले तिम्रो चढ्ती कला छ। गाउँछन् पनि चढ्ती कला। सबै मनुष्य मात्र तमो प्रधान, दुःखबाट छुटेर सतो प्रधान बन्छन्। सृष्टि नै सतो प्रधान बन्छ। परमपिता परमात्मा वा केवल ईश्वर भन्नाले बाबाको रस मिल्दैन। जुन आफूलाई आनन्दको प्राप्ति हुन्छ, जो प्यारको अनुभूति हुन्छ, जो परमात्मा शक्तिको अनुभूति जो हामी गर्छौँ, जुन बाबा शब्द अनुभूति जो हामीलाई हुन्छ त्यो अरू शब्दको सम्बोधनले हामीलाई त्यो सुख मिल्न सक्दैन, त्यो रस हामीलाई मिल्दैन। बाबाभन्दा वर्षाको सुगन्ध तब आउँछ जब आफूलाई बच्चा सम्झन्छौँ। हामी बाबाका बच्चा हौँ। हुन त सबै आत्माहरू बच्चा हुन्, तर अहिले बाबाले यो रचना रच्नुभएको छ। भन्दछन् पतित पावन सीताराम। सतयुगमा लक्ष्मी नारायणले भन्दैनन् पतित पावन आऊ, किनकि उनीहरू पावन हुन्छन्। त्यहाँ कसैले कसैलाई पुकार्ने आवश्यकता नै रहँदैन, किनकि सतयुगी संसारमा तत्त्वसहित सबै पावन रहन्छ। साधु सन्त सबैले गाइरहन्छन्। गान्धीजीले पनि गाउँथे, नयाँ दुनियाँ नयाँ भारतमा नयाँ रामराज्य होस्। हातमा गीता लिन्थे, किनकि उनले जान्दथे गीताद्वारा नै महाविनाश भयो र नयाँ दुनियाँ स्थापना भयो। गीता हो सर्वशास्त्रमय शिरोमणि गीता माता। त्यसो भए माताका पति को हुनुहुन्छ? भगवान। पतितलाई पावन बनाउने उहाँ नै हुनुहुन्छ। भगवानुवाच कृष्णलाई पतित पावन भनिँदैन। मनुष्यले त कहिले पतितबाट पावन बनाउन सक्दैन। यो कर्तव्य सिर्फ एक बाबाको नै रहन्छ। कुनै मनुष्यले कुनै मनुष्यलाई पावन बनाउन सक्दैन। यो टाइटल एक बाबालाई नै मिल्छ। बाबा भन्नुहुन्छ, अहिले तिमी मिठा प्यारा बच्चाहरूले भन्छौ आत्मा परमात्मा अलग रहे भनिन्छ, महान आत्मा पुण्य आत्मा, यस्तो त भन्दैनौ महान परमात्मा। फेरि आफूलाई शिवोहम परमात्मा आदि किन भन्छन्? पुण्य आत्मा पाप आत्मा भन्छन्। फेरि निर्लेप किन भन्छन्? तिमी ब्राह्मणहरूले 84 जन्म लिएका छौ, यहाँ नै सारा खेल हुन्छ। यो कुरा शिव बाबाले नै सम्झाउनुहुन्छ, ब्रह्माले होइन। ब्रह्मालाई त बैल नन्दी बनाइदिएका छन्, फेरि भ्रिकुटीमा शिव देखाएका छन्। शिवको सवारी भ्रिकुटीमा हुन्छ। कसैले प्रीति आदिलाई खुवाउँछन्, आत्मालाई बोलाउँछन्, त्यो पनि आएर छेउमा बस्छ। आत्मा एक तारा जस्तो हुन्छ भन्छन्, भ्रिकुटीको बीच चम्कन्छ अजब सितारा। अहिले तिमीलाई थाहा छ यो बेहदको ठुलो खेल हो। सेकेन्ड सेकेन्ड जुन बित्छ त्यसमा मनुष्यले ड्रामाको आधारमा पाठ खेलेको हुन्छ। मनुष्यले 84 जन्म कसरी लिन्छन्? सबैले 84 जन्म लिँदैनन्, कोही त अहिले पनि माथिबाट आइरहेका छन्। बाबा भन्नुहुन्छ सबैको 84 जन्म हुँदैन, अन्त्य तक पनि परमधामबाट आत्मा आउने कार्य भइरहेको छ। बाबा भन्छ अहिले पनि आत्माहरू जन्ममा आइरहेका छन्। अहिले बाबा भन्नुहुन्छ जाग सजनीहरू, कन्याको विवाह गर्दा उनको शिरमा घडा राखेर त्यसमा दियो बाल्छन्। बाबा भन्नुहुन्छ तिम्रो आत्माको ज्योतिको घृत अब खत्तम भएको छ, त्यसैले मलाई याद गर्यो भने घृत भरिँदै भरिँदै दियो बल्नेछ, फेरि तिमी मेरो पासमा आउँछौ। बाबा भन्नुहुन्छ जति बाबालाई याद गर्दै जान्छौ आत्माको ज्योति अझै बल्दै जानेछ, किनकि घृतको काम गर्छ योगको बलले। तर बाबा भन्नुहुन्छ आत्मा पुरा बल्नेछ र फेरि हामी बाबाको पासमा जानेछौँ। उहाँ निराकार बाबा नै रचयिता, निर्देशक र मुख्य कलाकार हुनुहुन्छ। याद कसलाई गरिन्छ? के ब्रह्मालाई, विष्णुलाई होइन। दुःखमा सबैले याद गर्छन् परमपितालाई।
यो दुःख सुख हार जितको खेल हो। मायाले हराउँछ, बाबाले जिताउनुहुन्छ। यो हार जितको खेल हो र मायाले हराइरहन्छ र जिताउनेवाला बाबा हुनुहुन्छ। र अहिले सबैमा बाबाको साथ छ, वरदानी हात छ भने विजय अवश्य पनि बन्दछौँ। भन्नुहुन्छ म सर्वशक्तिवान हुँ नि, फेरि यस्तो होइन म बिमारी छु, भगवानले आशीर्वाद गरे त ठिक हुन्थे। म कुनै यो धन्दा गर्न आएको होइन, म आएको हुँ पतितलाई पावन बनाउन, श्रीमत दिन। सबैभन्दा श्रेष्ठ हुनुहुन्छ शिव बाबा। फेरि नम्बरवार छन्, माला पनि छ नि। अब तिमीलाई थाहा भयो हामी ईश्वरीय परिवार हौँ। जसरी शिव बाबाको महिमा अपरम अपार छ, त्यसै गरी रचनाको महिमा पनि अपरम अपार छ। त्यस्तै स्वर्गको महिमा पनि अपरम अपार छ। स्वर्गमा हिरा जवाहरतका महल थिए। भगवान रचनाकार हुनुहुन्छ, त्यसैले माता पनि हुनुपर्छ। तिमी यहाँ बस्दा पहिला बाबाको याद आउनुपर्छ, फेरि ब्रह्मा विष्णु शङ्कर सूक्ष्म वतन वासीको ब्रह्माद्वारा स्थापना भइरहेको छ। यति बेला तिमी ईश्वरीय परिवारका हौ, फेरि दैवी परिवार बन्छौ। अहिले हामी ईश्वरीय परिवार बनेका छौँ, ईश्वरको साथमा हामी रहेका छौँ र फेरि बाबा भन्नुहुन्छ यही परिवार फेरि दैवी परिवार बन्नेछ। त्यो पनि सङ्गम युगमा सूर्यवंशी चन्द्रवंशी विराट रूपको चित्र पनि छ, केवल चोटी देखाइएको छैन। देवता क्षत्रिय, तर देवता भन्दा पहिला के थियो? अहिले बेहदका बाबा भन्नुहुन्छ म एकलाई याद गर। बाबा भन्दै हुनुहुन्छ कि म एकलाई याद गर। सर्वप्राप्ति हामी एक बाबाको यादबाट नै गर्न सक्छौँ। मसँग बुद्धिको योग लगाऊ र बेहदको वर्षा लेऊ। जन्म जन्मान्तर लिएका छौ। सतयुग त्रेतासम्म 21 जन्म बेहदको वर्षा लिएका थियो। अहिले त केही पनि छैन, फेरि बाबासँग लिनु छ। उनीहरूले त भन्छन् परमात्मा नाम रूपदेखि न्यारा हुनुहुन्छ, उहाँ कसरी यहाँ आउनुहुन्छ? अरे गीतामा छ श्रीमद् भगवत गीता। भगवानुवाच कृष्णलाई भगवान मानिँदैन, यो सबै ड्रामामा निश्चित छ। भगवान हुनुहुन्छ निराकार ज्ञानका सागर। फेरि पछाडि जसले राज्य गर्छ उनीहरूको महिमा अलग्गै छ। सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण। यति बेला सबै छन् हिंसक काम कटारी चलाउने। लक्ष्मी नारायणको लागि यस्तो भनिँदैन। उनीहरू त सम्पूर्ण श्रेष्ठचारी थिए, त्यसैले बाबाको महिमा बेग्लै छ। हरेक मनुष्य मात्रको बेग्ला बेग्लै पाठ छ। कति सानो आत्मा छ, त्यसमा सारा पाठ भरिएको छ। हुँ म पनि आत्मा, तर मलाई सुप्रिम भनिन्छ। भक्ति मार्गमा ठुला ठुला लिङ्ग बनाउँछन्, त्यो पनि गलत हो। आत्मा त सबैको एक तारा जस्तै हुन्छ। ज्ञान सूर्य, ज्ञान चन्द्रमा, ज्ञान सितारा पनि छन्। ड्रामामा पनि पाठधारी छन्, हरेकको आफ्नो पाठ छ। कसरी यो ड्रामा बनेको छ, यसलाई भनिन्छ बेहदको नाटक। बाँकी त्यो नाटक त साधारण हो, 4 घन्टाको रिल हुन्छ। यसको रिल त 5000 वर्षको छ। आज हामी नाटकशालामा छौँ, रङ्गमञ्चमा छौँ। हरेकको पाठ अलग अलग बजिरहेको छ ड्रामा अनुसार। र बाबा भन्छ यो एउटा बेहदको नाटक हो जो 5000 वर्षको रहेको छ र त्यो रिल फेरि रिपिट भइरहन्छ। फेरि उनीहरूले भन्छन् कलियुगको अवधि 4,32,000 वर्ष हुन्छ। कति गफ लगाउँछन्, मृत्यु सामुन्ने खडा छ, तैपनि घोर अन्धकारमा छन्। बाबा भन्नुहुन्छ अब जाग, तिमी भगतले भगवानलाई याद गर्दै आएका छौ। अब बाबा भन्नुहुन्छ भक्ति मार्ग खत्तम हुन्छ। म आएको छु ज्ञानद्वारा उज्यालो बनाउन। यति बेला हेर मनुष्यमा क्रोध कति छ, लडाइँ नै सिकिरहन्छन्। जब रावण राज्य सुरु हुन्छ अनि यी सबै सुरु हुन्छन्। सतयुगमा त हुन्छ नै राम राज्य। अहिले बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई राजाहरूको राजा बनाउँछु। बाबा भन्दै हुनुहुन्छ म तिमी बच्चाहरूलाई राजाहरूको पनि राजा बनाउँदैछु भने हामी हरेक बच्चाहरूले पनि त्यो पुरुषार्थ गर्नु छ। जस्तो पुरुषार्थ श्रेष्ठ पुरुषार्थद्वारा हामी बाबाको त्यो आशलाई पुरा गर्न सकौँ र आफ्नो उद्देश्यलाई प्राप्त गर्न सकौँ। फेरि जब तिमी गिर्छौ फेरि पावन राजा पतित बन्छन्। अहिले त ती पनि छैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू तिमीले सधैँ सम्झ, शिव बाबाले यिनीद्वारा सुनाइरहनु भएको छ। जो सुनेर यी महाराजा महारानी बनेका थिए उनै अहिले पतित बनेका छन्। यो हो आसुरी सृष्टि, त्यो हो ईश्वरीय सृष्टि। राम र रावण नाम प्रसिद्ध छ। रावणको अर्थ कसैले पनि जान्दैनन्। नर र नारी दुवैमा 5 विकार छन्, त्यसैले 10 शिर देखाउँछन्, त्यसैले यसलाई रावण राज्य भनिन्छ। दीपावलीमा पूजा गर्छन्, महालक्ष्मीका 4 हात देखाइदिएका छन्, 2 लक्ष्मीका, 2 नारायणका। बाँकी विष्णुहरू कुनै चिज होइनन्। अब तिमी राजाहरूका राजा बन्छौ, डबल सिरताज। यति बेला तिमी स्वदर्शन चक्रधारी बन्छौ। तिमीलाई थाहा छ हामीले 84 जन्म लिन्छौँ। बेहदका बाबासँग बेहदको सुख, हदको बाबासँग हदको सुख मिल्छ। सतयुग हो ब्रह्माको दिन, कलियुग हो ब्रह्माको रात। प्रजापिता पनि अवश्य यहाँ हुनुहुन्छ। शिव बाबाका सन्तान त सबै हुन्। फेरि ब्रह्माद्वारा ब्राह्मण र ब्राह्मणीहरू रच्नुहुन्छ, नत्र यति बच्चाहरू कसरी एडप्ट हुन्छन्? शिव बाबाले ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मेरा त तिमीहरू मात्रै हो। बाबा भन्दै हुनुहुन्छ मेरा त तिमीहरू मात्रै हो। अब तिमीलाई नयाँ जन्म मिल्छ, बाबाको सम्पत्ति तिमीलाई मिल्छ, विश्वको राजाई मिल्छ ब्रह्माद्वारा। ब्रह्मालाई सूक्ष्म वतनमा देखाइएका छन्, तर त्यहाँ कसरी भेट्ने? बाबालाई मुरली चलाउनको लागि अवश्य रथ चाहिन्छ। गीता हो यहाँको नम्बर 1 शास्त्र, बाँकी सबै शास्त्रहरू हुन् बच्चा। पहिला हुन्छ देवताहरूको वंश, फेरि क्षेत्रीयहरूको। जसले पनि धर्म स्थापन गर्छन् उनीहरू पहिला सतो फेरि रजो तमोमा आउँछन्। जसरी क्राइस्ट आए, उनी पहिला पवित्र थिए, कुनै विकर्म नभएसम्म दण्ड मिल्न सक्दैन। सतयुगमा पवित्र आत्मा आउँछन्, त्यहाँ माया नै हुँदैन, त्यसैले दुःख पनि हुँदैन। सतयुगमा माया नै हुँदैन, रावण नै हुँदैन, त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ दुःख नै हुँदैन, सबै आत्मा पवित्र हुन्छ। हामी वाम मार्गमा गएपछि मात्र विकर्म सुरु हुन्छ। यो बुझ्नुपर्ने कुरा हो। विकर्माजित सम्बत पनि हुन्छ, फेरि हुन्छ विकर्मी सम्बत। कथाहरू त धेरै छन्। मोहजित राजाको पनि कथा छ। मोहजित हुन् लक्ष्मी नारायण, त्यो हो राम राज्य। अहिले छ रावण राज्य, रावणलाई जलाउँछन्। आधा कल्प राम राज्य, फेरि आधा कल्पपछि रावण राज्य हुन्छ। यो स्वदर्शन चक्रलाई तिमीले जान्दछौ। तिमीहरू सबै परमपिताका सन्तान हौ। र अहिले सबैलाई स्वदर्शन चक्रधारी कहलाइन्छ। र बाबा भन्नुहुन्छ यो ज्ञानको मनन चिन्तन गरिरहनु छ, बुद्धिमा ज्ञानलाई फिराइरहनु छ। डाइरेक्ट बाबाले ब्रह्माद्वारा एडप्ट गर्नुभएको छ, त्यसैले तिमीलाई सिकिलदे बच्चा भनिन्छ। बाबा भन्दै हुनुहुन्छ डाइरेक्ट बाबाले ब्रह्माद्वारा हामी बच्चाहरूलाई आफ्नो बनाउनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ बाबाको लागि हामी बच्चाहरू धेरै अति प्यारो छौँ, सिकिलदे रहेका छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आत्मारूपी दीपकलाई सदैव जागृत राख्नको लागि यादको घृत थपिराख। यादद्वारा आत्मालाई सतोप्रधान बनाऊ। बाबा भन्दै हुनुहुन्छ आत्मारूपी दीपक सधैँ नै जागृत अवस्थामा रहिरहोस्, जसको लागि बाबा भन्नुहुन्छ निरन्तर बाबाको यादको घृत राखिरहन्छ भने आत्माको दीपक पनि सधैँ नै जलिरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ जति यादको यात्रामा रहन्छौँ, अभ्यासमा रहन्छौँ, आत्मा सतोप्रधान बन्दै जान्छ। 2 नम्बरमा छ सदा ज्ञानको उज्यालोमा रहनु छ। बेहद ड्रामालाई बुद्धिमा राखेर स्वदर्शन चक्रधारी बन्नु छ। बाबाले यो समझ हामीलाई दिनुभएको छ। घोर अन्धकारबाट हामी उज्यालोमा आएका छौँ। बाबाले सबैलाई ज्ञानको प्रकाश दिनुभएको छ र बाबा भन्नुहुन्छ सधैँ ज्ञानको मनन चिन्तनद्वारा सधैँ उज्यालोमा रहनु छ र ड्रामाको आदि मध्य अन्त्यको ज्ञानलाई स्मृतिमा राखेर स्वदर्शन चक्रधारी बन्नु छ। बाबा आज हामीलाई वरदान दिँदै हुनुहुन्छ, व्यर्थ सङ्कल्पहरूको तीव्र प्रवाहलाई सेकेन्डमा रोकेर निर्विकल्प स्थिति बनाउने श्रेष्ठ भाग्यवान भव। बाबा वरदान दिनुहुन्छ, व्यर्थ सङ्कल्पहरूको तीव्र प्रवाहलाई सेकेन्डमा रोकेर निर्विकल्प स्थिति बनाउने श्रेष्ठ भाग्यवान भव। विस्तारमा बाबा भन्नुहुन्छ, कुनै पनि गल्ती भयो भने गल्ती भइसकेपछि किन, के यसरी होइन त्यसरी, यो सोच्नुमा समय नगुमाऊ। जति समय सोच्ने स्वरूप बन्छौ त्यति दागमाथि दाग लगाउँछौ। परीक्षाको समय कम हुन्छ, तर व्यर्थ सोच्ने संस्कारले परीक्षाको समयलाई बढाइदिन्छ। त्यसैले व्यर्थ सङ्कल्पहरूको तीव्र प्रवाहलाई परिवर्तन शक्तिद्वारा सेकेन्डमा रोक। त्यसपछि निर्विकल्प स्थिति बन्छ। यो संस्कार इमर्ज भइसकेपछि मात्र भनिन्छ भाग्यवान आत्मा। स्लोगनमा बाबा भन्नुहुन्छ, खुसीको खजानाले सम्पन्न बन्यौ भने अरू सबै खजाना स्वत आउँछ। खुसीको खजानाले सम्पन्न बन्यौ भने अरू सबै खजाना स्वत आउँछ। ओम शान्ति।
हमको मिली ऐसी खुशी जो कहीं मिलती नहीं। हमको मिली ऐसी खुशी जो कहीं मिलती नहीं। फूल है या ये कली हर बाग में खिलती नहीं। हमको मिली ऐसी खुशी जो कहीं मिलती नहीं। हमको मिली। रूप भी अनूप है, वाह जब ये रंग है। जगमगाए ज्योति बिंदु वो तो अपने संग है। रात दिन अब ये नजर उनसे जरा हटती नहीं। रात दिन अब ये नजर उनसे जरा हटती नहीं। हमको मिली ऐसी खुशी जो कहीं मिलती नहीं। हमको मिली। धूप है कि छाँव है, ये नहीं मुरझाएगी। गम की आए आंधियाँ तो भी ये मुस्काएगी। है अमर अपनी खुशी जिसकी उम्र ढलती नहीं। है अमर अपनी खुशी जिसकी उम्र ढलती नहीं। हमको मिली ऐसी खुशी जो कहीं मिलती